म डाक्टर सुशील। आज चाहिँ ओपिडीमा चाहिँ एउटा पेसेन्ट आउनुभयो। आउँदाखेरि चाहिँ रुममा छिर्ने बित्तिकै चाहिँ ओपिडीमा मैले हेरेँ कि उहाँसँग चाहिँ तिन झोला चाहिँ रिपोर्टहरू लिएर चाहिँ आउनु भएको रहेछ। मलाई त लाग्यो के होला, तर चाहिँ उहाँले चाहिँ जब मलाई रिपोर्टहरू चाहिँ देखाउनु भयो नि त, पुरै रिपोर्टभरि अनि त्यसपछि दुई तिन झोला चाहिँ मेडिसिनहरू चाहिँ लिएर आउनु भएको थियो। अनि मैले चाहिँ उहाँलाई चाहिँ सोद्धाखेरि चाहिँ के समस्या लिएर आउनुभयो भने चाहिँ उहाँले भन्नु, डाक्टर साहब म त धेरै नै गाह्रो भएको छ मलाई, म त लामो समयदेखि बिरामी छु। पहिला सुरुमा मलाई चाहिँ पेटमा को समस्या भयो, पेटको समस्या हुँदाखेरि मैले चाहिँ पेटको डक्टरको सँग चाहिँ देखाएको, उहाँले चाहिँ जाँच गर्नुभयो, तर रिपोर्टहरू चाहिँ भिडियो एक्सरे गरेँ, सिटी स्क्यान गरेँ, सबै कुरा गरेँ, तर सबै रिपोर्ट नर्मल छ। फेरि मेरो चाहिँ मुटुको चालहरू बढे जस्तो भयो, अनि मुटुको डक्टरलाई पनि मैले देखाएँ। कहिलेकाहीँ त मेरो चाहिँ फोक्सोमा चाहिँ अक्सिजन नपुगे जस्तै भयो, मलाई सास फेर्न गाह्रो भयो, फोक्सोको डक्टरलाई पनि देखाएँ। मेरो हात खुट्टाहरू कटकट खान्छ, मैले चाहिँ अर्थोको डक्टरलाई चाहिँ हार्ट जोर्नीको डक्टरलाई पनि देखाएँ। धेरै डक्टरलाई चाहिँ देखाएँ, सबै डक्टरले जाँचहरू गर्नुभयो, सबै रिपोर्टहरू चाहिँ सिटीदेखि एमआरआई, भिडियो एक्सरे सबै गर्नुभयो। अनि चाहिँ सबै रिपोर्टहरू डक्टरले पनि हामीलाई चाहिँ मलाई चाहिँ सल्लाह दिनुभयो र मेरो घरको मान्छेलाई पनि भन्नुभयो उहाँ चाहिँ ठिकै हुनुहुन्छ। तर पनि चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि म धेरै नै बिरामी छु, जति मेडिसिनहरू खाँदा पनि चाहिँ मलाई चाहिँ राम्रो भएको छैन, मैले चाहिँ धेरै डक्टरहरू कहाँ गएँ भनेर चाहिँ मलाई भन्नुभयो।
बनाइए सर, की कहब,
तर चाहिँ अब मैले चाहिँ उसलाई सबै रिपोर्टहरू हेर्दाखेरि मैले चाहिँ अरू जुन ओपिडी टिकटहरू सबै कुरा उहाँको चाहिँ र उहाँको कुरा बुझ्दाखेरि चाहिँ अहिले पनि मैले चाहिँ उहाँले चाहिँ रिसेन्टली पनि उहाँको सिम्टमहरू चाहिँ जस्तै हात खुट्टा जोड्नेहरू चाहिँ दुख्ने, हात खुट्टाहरू पोल्ने, सास अड्के जस्तो हुने, कुनै बेला चाहिँ सासको निन्द्रा नलाग्ने, मुटुको चाल बढे जस्तो हुने, मनमा खटपट हुने, अब के होला, म बाँचिन्छ कि बाँच्दैन, आफ्नो मिन्स सिम्टमप्रति चाहिँ धेरै नै चाहिँ ध्यान दिने कि अब यो के होला कसो होला भनेर चाहिँ उहाँले चाहिँ त्यो लिएर आउनु भएको थियो।
दिमाग खराब भए गेल जादा बाबू हमर दबाइ कतेक ने कतेक दबाइ छै।
मैले चाहिँ उहाँलाई चाहिँ सम्झायो कि तपाईँले चाहिँ यो सोमाटोफर्म डिसअर्डर हुन्छ, जुन कि तपाईँको ब्रेनमा चाहिँ धेरै किसिमको केमिकलहरू हुन्छ, जुन कि तलमाथि भएको बेला चाहिँ यस्तो चाहिँ शारीरिक समस्याहरू चाहिँ आउँछ। जब तपाईँले चाहिँ मेन्टली स्ट्रेसहरू कुनै कुराको लिनुहुन्छ त्यो चाहिँ कन्भर्ट भइदिन्छ फिजिकल सिम्टमहरूमा। तपाईँले चाहिँ केही गाह्रो मान्नु हुँदैन, तपाईँले चाहिँ हामीले जुन एडभाइस गरेको हुन्छौँ, किनभने तपाईँको चाहिँ अब यति जाँच गरिसकेपछि यदि केही समस्या छ भने बडीमा हामीले चाहिँ रिपोर्टमा केही देखिन्थ्यो र चाहिँ सबै रिपोर्टहरू नर्मल हुँदाखेरि चाहिँ तपाईँले ठुलो समस्या भएको छैन, तपाईँको चाहिँ तपाईँले धेरै स्ट्रेस लिनुभएको छ, तपाईँले चाहिँ त्यो चाहिँ अब चाहिँ तपाईँले चाहिँ त्यो कुरोतिर चाहिँ सोच्नु भएन। तपाईँले चाहिँ हामीले गरेको एडभाइस त्यो चाहिँ मान्नु र चाहिँ समयमा औषधि खानु, समयमा चाहिँ डक्टरलाई चाहिँ फलोअपमा चाहिँ आइराख्नु, चारैतिर जानु पर्दैन, एउटै हस्पिटलमा आउने, एउटै डक्टरसँग हेर्ने, डक्टरको कुराहरू मान्ने, त्यो गरेपछि तपाईँलाई चाहिँ निको हुन्छ। नत्र यस्तोमा के हुन्छ भने मैले चाहिँ खास गरी धेरै पेसेन्टहरू हेरेको छु, जुन चाहिँ यस्तो कन्डिसनहरूमा के हुन्छ भने उहाँको चाहिँ यो इकोनोमिक्सदेखि लिएर चाहिँ पुरै पैसाकोदेखि समस्याहरूले गर्दाखेरि चाहिँ इभेन मैले चाहिँ जग्गा जमिन बेचेर चाहिँ उपचार गरेको पनि बिरामीहरू हेरेको छु। इभेन अरूसँग चाहिँ हाम्रै आज जुन ओपिडीमा आउनु भएको थियो उहाँले चाहिँ भन्दै थियो, मैले चाहिँ डाक्टर साहब मसँग जति पैसा थियो सबै सकिसकेछ, अरूहरूसँग चाहिँ मैले चाहिँ ऋण कर्जा लिएर चाहिँ आएर चाहिँ तपाईँकोमा आएको छु, अरू यहाँ के हस्पिटलहरूमा देखाइरहेको छु। मैले बुझाएँ सम्झाएँ अनि उहाँहरू चाहिँ जानुभयो। त्यही भएर चाहिँ कहिलेकाहीँ यस्तो कन्डिसनहरू आउन सक्छ, त्यही भएर चाहिँ समयमै चाहिँ कहिलेकाहीँ डक्टरलाई चाहिँ भिजिट गरेर चाहिँ उहाँले चाहिँ काउन्सिलिङहरू चाहिँ राम्रो पायो भने चाहिँ राम्रो हुन्छ। कि सबैले चाहिँ अब मानसिक डक्टरलाई देखाएपछि या के मलाई मानसिकै रोग भयो भने चाहिँ डराउनुहुन्छ, उहाँ कहाँ जानुहुन्न। तर चाहिँ यो होइन कि अब त्यो कहिलेकाहीँ आउन सक्छ, निको हुन्छ। उहाँले चाहिँ मानसिकमा पनि एउटा साइकोसिस र न्युरोसिस भन्ने हुन्छ, जुनमा चाहिँ अब त्यो चाहिँ अब पछि हामी भनौँला।
धन सम्पत्ति सब सका देत।
धन्यवाद।
अहाँके कतहु भी डॉक्टर लग जेबै, कोनो बड़का बड़का डॉक्टर।